चुनौती चाहिँ एकदमै चुनौती छ, किनकि विदेशी खेलाडीहरू यत्तिकै आउँदैन, प्रोफेसनल खेलाडीहरू उनीहरूको खेलेर खाने काम हो, खेल्नको लागि उनीहरूले आफ्नो जीविकोपार्जन त्यहीबाट गर्छ। त्यो भएको भएर उनीहरूको पैसादेखि लिएर एकोमोडेसन, फुड सबै कुरा, राउन्ड ट्रिप टिकटहरू सबै कुरा गर्नु पर्यो। भाषाहरू मिल्दैन, नेपाली खेलाडीहरूसँग एडजस्टमेन्ट गराउनु पर्यो। अनि अर्को कुरा चाहिँ कोचिङको कुराहरू सबै कुराले गर्दाखेरि एकदम चुनौती छ। तर हामीले चाहिँ अघिल्लोचोटि 3-4 पटकसम्म हामीले कन्टिन्यू खेलाडीहरू ल्याएर देखायो भन्दा पनि हामी पार्टिसिपेट भयो। चुनौतीपूर्ण काम चाहिँ हो।
इरानको टिममा सबैभन्दा एकदम गाह्रो भएको भनेकै भाषाको कारणले गर्दा खेल्न अब खुलेर खेल्न सकिएन। अब एउटा त भाषा मिल्दैन, अब त्यही भएर हर चिजमा अब तिनीहरूलाई सम्झाउनै गाह्रो हुने, त्यही भएर भाषाले एकदम गाह्रो भयो यो गेममा।